त्यो प्रचण्ड एक एक त्यहाँ सर्वोच्च अदालतमा छ। हरेक नेपालीले मैले दर्ता गरिसकेको छु। अपराधको निराकरण गर्ने बाटोमा लाग्यो भने यिनीहरू सबै सकिन्छ। तर कर्ता नागरिक चाहिन्छ देशको लागि बचाउन, समर्पण गरेर लाग्नुपर्ने न्यायाधीश बुद्धिसहित, with brain, nobody have equal equity of brain। अर्को 2-4 हजार 2-400 कराएर केही पनि हुनेवाला होइन। अरू लगायत ती त डरैती हुन्। कहाँको त संसद बन्नुहुन्छ तपाईँ? यो देशका राजनीतिक पेसा गर्ने मान्छेहरूले राजनीतिकबाट सन्यास लिनुपर्ने छ। यदि न्याय दियौ भने सर्वोच्च अदालत कोही छ सर्वोच्च अदालतमा बोल्ने? माननीय शेरबहादुर र माननीय केपी ओली र प्रचण्डले संरक्षण गरेका मान्छे नै त्यहाँ छन् बाबा। तपाईँले कराएर फोहोर निकालेर इत्यादि निकालेर के गर्ने? जनता लेभलबाट चेक गर्ने हो भने सर्वोच्चको गएर घाँटी समाएपछि सबै चिजको सल्युसन भनेको सर्वोच्च र मानव अधिकार मात्र हो।
समसामयिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अर्थराजनीतिक विश्लेषक टङ्क आचार्य हामीसँग हुनुहुन्छ। टङ्क सर, स्वागत छ।
धन्यवाद।
टङ्क सर, नेपालको आर्थिक डामाडोल चाहिँ भ्रष्टाचारका कारणले भएको हो। भ्रष्टाचार नियन्त्रण गरेपछि आर्थिक पाटो समग्रमा सुध्रिन्छ भन्ने एक थरी बुझाइ छ। भ्रष्टाचार कति हो र भ्रष्टाचारले आर्थिक सङ्कट परो, अहिलेको स्थितिमा आर्थिक सङ्कट जो छ यो भ्रष्टाचारका कारणले हो भन्ने जुन भाष्य खडा छ, यो कति साँचो र सत्य हो तपाईँका विचारमा बताइदिनुहोस् न।
मेरो विचार मैले पोख्ने भन्दा पनि नेपाल सरकारका विगतदेखि वर्तमान आजका दिनसम्मका डकुमेन्टको विश्लेषण गर्ने हो म, आफ्नो बनावटी कुरो गर्दिनँ। हामी पटक पटक मैले त्यो दोहोऱ्याउनु पर्ने हुन्छ। एउटा मूल मन्त्र भनेको हामी करिब करिब 40 वर्षमा 673 अरब ऋणको अङ्कमा थियौँ 2072 साल असोज 14 गतेका दिन। त्यसपछि आएर 81 साल असोज मसान्तका दिन त्यो ऋण पुग्यो कति भन्दाखेरि 2535 अरब भने त्यो ग्याप नियर एबाउट तपाईँ यति नै सोच्नुहोस् कि 1900 अरब ऋण बढ्यो कति वर्षमा? 8 वर्षमा। भने त्यसको प्रोजेक्ट के पहिलेका तुलनामा प्रोजेक्ट त्यस्तै फालाफाल प्रोजेक्ट हुन त होइन। त्यस कारणले आर्थिक अहिले आन्तरिक ऋण उठाएर अथवा वैदेशिक ऋण उठाएर त बायाँ बायाँ चल्न दिएको छैन, किनभने प्रोजेक्टमा लाग्छ। त्यो पनि ती प्रोजेक्ट पनि 20/80 मा छ। 20/80 भनेको 20 प्रोजेक्टमा लाग्छ, 80 भ्रष्टाचार गराइन्छ, गरिन्छ भनेपछि त्यो डामाडोल नहुने कुरै भएन।
भनेपछि भ्रष्टाचार नै मुख्य हो भन्ने कुरा हो तपाईँको पनि।
होइन, आर्थिक बिग्रिनुको पक्ष त भ्रष्टाचारै हो नि। के यहाँ आन्दोलन छैन, जनताले हडताल गरेका छैन, कहीँ के गरेका छैन।
कतिपयले यो प्रणालीलाई पनि दोष दिएका छन्। अहिलेको महँगो प्रणाली भयो, सङ्घीयता महँगो सङ्घीयता भयो, त्यस कारणले आर्थिक घाटा भयो भन्छन् एकाथरी। एकाथरी चाहिँ होइन, यो चाहिँ भ्रष्टाचारले मुख्य रूपमा भ्रष्टाचार नै मुख्य हो भन्ने बुझाइ एक थरीको छ। मैले यसमा चिरफार गर्न खोजेको अलिकति।
ठिकै, यो दुइटै कुरो हो। एउटा त भ्रष्टाचार पक्कै हो र अब अर्को कुरो तपाईँलाई फर the example फेरि पनि मैले तपाईँलाई धेरै वर्ष अगाडि लिएर जानुपर्छ, 20 वर्ष अगाडि त्यो युपी प्रदेशको मायावतीले के गरिन् भने युपीलाई 4 फ्याक्सन गरेर 5-5 करोड 6-6 करोडको प्रदेश बनाउने भनेर सेन्ट्रलमा पठाइयो निर्विवाद युपीले। तर सेन्ट्रल गभर्मेन्टलाई एक महिनापछि एउटा क्वेसन रेज गरिदिए, who bear the general cost of this project, this state, यही शब्द हो। फेरि अब युपीमा त्यो 24 करोडको जनसङ्ख्या बोलिँदैन भनेको मेरो देशको अथवा हाम्रो देशको जनसङ्ख्या भनेको लगभग सधैँ बस्ने भनेको 2.25 करोड र हामीसँग भूगोल जम्मा जम्मी 147,000, 1,47,000। अनि यहाँ युपीकै तुलना गर्नुहुन्छ भने तपाईँलाई पार्लियामेन्ट मेम्बर भनेको 80जना, हाम्रो देशमा कति 275जना र प्रदेशको सङ्ख्या भन्नुहुन्छ एमएलए भन्नुहुन्छ भने त्यहाँको 412जना, 24 करोडमा। हाम्रामा यहाँ 550जना। र यहाँ कसैले काम गर्नु हुँदैन। यहाँ बसेपछि मन्त्री भएपछि संसद भएपछि डुल्न पाइयो, स्वदेश विदेश लुट्न पाइयो, त्यो देश बनाउनुपर्छ भन्ने यहाँ न त मिस्टर माननीय केपी ओलीलाई छ, न त माननीय शेरबहादुरजीलाई छ।
र उनीहरूलाई पनि थाहा छ, म मात्रै जान्ने होइन, उनीहरूलाई राम्रो थाहा छ।
ठिक छ, तपाईँले भन्नुभयो संरचना पनि एउटा कारण हो, भ्रष्टाचार त मुख्य हुँदै हो, 80% भ्रष्टाचार हो भन्ने तपाईँको कुरा रह्यो।
र
यो कुरालाई मान्ने हो भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्छन् केपी ओली। उनी के गर्दैछन् अहिले यो बिचमा भ्रष्टाचार निवारणका बारेमा सरकारले गरेका उल्लेखनीय कामहरू केही छन् कि छैनन्, के देख्दै हुनुहुन्छ र ओलीको भनाइ र गराइको तारतम्य मिलेको छ कि छैन बताइदिनुहोस् न।
ओलीजीको तारतम्य मिल्ने कुरै भएन कि जबकि उनी चाहिँ अब एउटा 1 अरब 56 करोडको भ्यू टावर भनेर बनायो, अस्ति उद्घाटन बेलामा बिजनेस टावर भन्न पुगे, त्यहाँबाट उत्पादन जिरो। तर त्यही केपीजीको त्यो पनि रेटमा त्यही छ, चाइनिज कम्पनी हो, 1:80, त्यो 20 करोडदेखि 22 करोडमा सकिन्थ्यो, 1.56मा सकियो। अनि त्यो प्रत्यक्ष जनताले तपाईँहरू जस्ता मध्यम किसिमका मान्छेले त देख्दैनन्, देख्नुपर्ने त्यो हाम्रो नयाँ पत्रिकाले हो। नयाँ पत्रिकाजीका टिमहरू पनि काहीँ नर्थकै इसारामा चलेका छन् कि। र हामी अब अहिले जुन चिज तपाईँले फ्रेमवर्क अफ बिआरआई भन्ने सुन्नु भएको छ नि, सम्झौता गरेनन्, केही पनि होइन त्यो भन्ने। 10वटा प्रोजेक्टको अलरेडी फ्रेमभित्र हालेर सम्झौता भइसक्यो। र त्यो मध्ये अब रेलको चाहिँ अहिले प्रिफिजिबिलिटी हुँदैछ र त्यो करिब करिब एआइए अहिले आएको छ। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्सीले त्यसलाई 6 महिना 8 महिना 10 वर्ष 2 वर्ष लाग्दैन डिपिआर तयार गर्न। त्यो यिनीहरूले 2-3 महिनामा तयार गरेर हामी कहाँमा त्यो 1000 देखि 1200 अरबको रेलको त्यो 80-85 किलोमिटरको त्यो डिपिआर तयार गरिसकेपछि यहाँ सम्झौता गर्न बोलाउँछ। त्यो सम्झौता गर्न सक्दिनँ बढी भयो भनेपछि तिमी मेरो चाहिँ 15% चाहिँ यो डिपिआर कस्ट लागेको छ, त्यसको कस्ट पठाऊ भनेपछि 2000 अरब अथवा 1000 अरब भयो, तपाईँ 150 अरब कहाँबाट पठाउनुहुन्छ?
होइन, त्यो समग्रमा यो भ्रष्टाचार निवारणमा उहाँ काम गर्नु भएको छैन, बरु भ्रष्टाचारलाई बढावा दिने गरी काम गर्नुभयो भन्ने।
बरु होइन, उहाँ सबै चिज भ्रष्टाचारमा यो देश चाँडोभन्दा चाँडो त्यहाँ चाहिँ दक्षिणपट्टिका प्रधानमन्त्रीको रिक्साले त्यहाँ लगेर जिम्मा लगाउनुहोस् यहाँका धेरै हाम्रा पहाडे मूलका साथीहरूलाई, दक्षिण अब मधेसे मूलका साथीहरूलाई त्यसो नभए हुन्थ्यो, उनीहरू पच्दैन भन्ने छ। र देखा जाएगा हामी पनि आन्दोलन गरौँला, त्यहाँ आन्दोलन गर्छन् पनि। तर पहाडे मुल्कामा र तपाईँलाई यो भनिदिउँ, आन्दोलन गरेर यहाँ नागरिक हो भने तपाईँलाई सर्वोच्च अदालत चाहिन्छ। कुनै पनि देशमा देश बन्ने कि नबन्ने भनेको तपाईँको देशले न्याय दिन्छ दिँदैन। न्याय भनेको सर्वोच्च अदालतले न्याय दिन्छ दिँदैन। पब्लिकको न्यायले मेरो केही हारेर तपाईँले जित्दाखेरि त्यत्रो फरक पर्दैन। तर देशकै करप्सन गर्ने, अरबौँको आफै करप्सन गरेर बसेका छन्, त्यो देशमा अब भ्रष्टाचार भयो भएन भनेर हामीले खोज्ने भन्दा अब एउटै ठाउँमा रहेको छ। अब अस्ति मलाई सर्वोच्च अदालतको इजलासबाट थुनिदिउँ कि बाहिर निक्लिन्छस्, यो देशको प्रधान न्यायाधीश अरे, म त प्रधान न्यायाधीश भन्दिनँ, त्यो भन्न मिल्छ मिल्दैन? मैले हुजुर छ अहिले चाहिँ मानव अधिकार आयोगमा तिमी
ठिक छ टङ्क सर, तपाईँ निरन्तर लडिराख्नु भएको छ, एकालको न्याय र समानताको कुरा गरिराख्नु भएको छ। मैले तपाईँलाई जोड्न खोजेको विषय चाहिँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने ओलीको बाहिर व्यक्त नीति हो। गर्दैछन् के भन्ने, बोल्दैछन् के र गर्दैछन् के भन्ने कुरालाई मैले केन्द्रित गर्न खोजेको।
होइन तपाईँलाई भन्नु
अब अर्को एउटा प्रसङ्ग अहिले बिचमा अहिले अर्को आएको छ, माओवादीलाई बहुमत दिनुहोस् एकचोटि, गिरिबन्धु, वाइट बडी, ओम्नी लगायतका यी सबै कुरा छानबिन गरेर ओलीलाई जेलमा कोच्छु म भनेर पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा अभिव्यक्ति दिएको सुनियो। उनले अभिव्यक्ति दिएको 24 घन्टा नबित्दै सेरा दरबार चाहिँ उनले आफ्ना स्वकीय सचिवका नाउँमा लाल पूर्जा बनाइदिएका रहेछन् भन्ने कुरा सार्वजनिक भयो। अहिले पछिल्लो चर्चामा रहेको भ्रष्टाचार घोटाला मध्ये सेरा दरबारको घोटाला हो, जो पुष्पकमल दाहाल प्रचण्डले आफ्ना स्वकीयका नाउँमा लाल पूर्जा बनाएर राखेको भन्ने तथ्य बाहिर सार्वजनिक रूपमा आएको छ र सिआइबीले पत्रचार समेत गरिसक्यो। सरकारी सम्पत्ति सरकार मातहतै ल्याउन अख्तियार र गृह प्रशासनलाई पत्रचार गरौँ, गृहमन्त्रीले पनि यसमा चासो व्यक्त गरेर रिपोर्टिङ लिए, ब्रिफिङ लिए भन्ने खालको हामी सुनिरहेछौँ समाचार। उनले ओलीलाई छानबिन गर्छु भनेको 24 घन्टा नकट्दै उनको यो हकिकत छ।
यसले कहाँ पुर्याउँछ, राजनीतिलाई कहाँ पुर्याउँछ र नागरिकहरूले अब कसरी सोच्नुपर्छ बताइदिनुहोस् न।
होइन, नागरिक नहुनाको पीडा यो देशले, यो भूगोलले बेहोरेको। नागरिक छन् पाएका, भोक्ता नागरिक यहाँ 99% 99 भोक्ता नागरिक छन्, तर कर्ता नागरिक चाहिन्छ देशको लागि बचाउन, समर्पण गरेर लाग्नुपर्ने न्यायाधीश बुद्धिसहित, with brain. Nobody have equal equity of brain. Brain चाहिँ लुटा फटा गुन्डागिरी गर्ने गरेर जनताले भोट हालेर आएर माननीय बनेका छन् केपी ओलीजी, पुष्पकमलजी। अब यिनीहरूको यो जुन मौका छ नि, त्यो सर्वोच्च अदालतमा बस्ने मान्छे यिनीहरू यी लुटाएको त्यो मान्छे नभए उसले न्याय गर्ने बित्तिकै त्यहाँ के छ भने 3 अरबको भ्रष्टाचार सर्वोच्च अदालतमा पैसा दिएर यी त्याग गरेको केपीजीले गरेको हो। तपाईँलाई व्हाइट बडीमा केपीजीले गरेको कि कसले गरेको हो? अनि त्यो तपाईँलाई सेक्युरिटी प्रेसमा केपीजीले गरेको हो कि कसले गरेको हो भन्ने एक चिज, गर्ने एक चिज, अथवा म शुद्ध छु एकदम पूर्वीय दर्शनमा छोरी बुहारीलाई म छोरीलाई खुट्टा ढोक्छु भन्ने, अनि त्यहाँदेखि ताल पर्दा राति गएर छोरीसँग बलात्कार गर्ने, यी बलात्कारी हुन्। संविधानको जो आफ्नो बनाएको संविधान बलात्कार गरिरहेछन् केपी ओली, प्रचण्ड, शेरबहादुरजीलेहरूले भन्यो है, त्यो प्रचण्ड एक एक त्यहाँ सर्वोच्च अदालतमा छ। हरेक नेपालीले मैले दर्ता गरिसकेको छु, इनरोल भइसकेका छ। त्यसको नम्बर हो एपी 146 र एपी 246 हेर्ने भने 166 र 246 हेर्ने भने यिनीहरूको सबैको नाङ्गोपन। यिनीहरूलाई अहिले तुरुन्त बोलाएर रविजीलाई, रवि लामिछानेलाई जहाँ राखिया छ नि, त्यो राख्ने बेला पुष्पकमल दाहाल, मिस्टर केपी ओलीजी अनि वर्तमान सभामुख भनिएका, उपसभामुख भनिएकी, अनि त्यो अर्को हाम्रो गणेश तिमसिना भन्ने थिए जो कि राष्ट्रिय सभाको अध्यक्ष, र हाम्रो धनराज गुरुङ माननीय, यिनीहरूलाई तुरुन्त बोलाएर सस्पेन्ड गरेर तपाईँहरूलाई बाहिर राख्यो भने धेरै अप्ठ्यारो हुन्छ, त्यस कारणले तपाईँहरूलाई चाहिँ सुरक्षामा राखिएको छ भनेर पठाउने गरेको डकुमेन्ट त्यहाँ बुझिया छ। 3 महिना लाग्यो त्यो बुझ्दा, 3.5 महिना, भदौ 12 गतेदेखि थालेको, केही नसकेर यिनीहरूले दरपिट गरे, दरपिट गरेर निवेदन लिएर इनरोल भइसक्यो उनीहरूको। अनि अस्ति मलाई त अब बोल्न दियो भने त्यहाँ त उनीहरूकै लफङ्गा गरी खाने छन् नि, त्यहाँ त न्यायाधीश वकिल भनेका त उनीहरूका मान्छे हुन् र कोही बोलेन। तपाईँ यो उमेर नदेखे तपाईँलाई अहिले म थुन्न पठाइदिन्थेँ, के तपाईँलाई संसद बनाइदिनँ मैले? यही हो। 3 अरब भ्रष्टाचारको कुरो केही छैन। त्यस कारणले हामीले खोज्ने ठाउँ अब केपी ओली, प्रचण्ड, शेरबहादुरजी माननीयका केही खोज्ने होइन। नेपाली कोही छन् अलिकति न्याय जान्दछन्, बिगारेको मान्छे भनेको सर्वोच्च अदालतको सँग यी चिज खोज्यो भने र उसले न्याय दिएर अपराधको निराकरण गर्ने बाटोमा लाग्यो भने यिनीहरू सबै सकिन्छन् र भोलिदेखि राम्रो बाटोमा जान्छ। फर इक्जाम्पल तपाईँलाई 2063 साल चैत मसान वैशाख 11 गतेसम्मको जुन तहस नहस मान्छे माओवादी आइदिएर यहाँ बसिदिए कति आनन्द सुत्न पाइन्थ्यो भन्ने अवस्था थियो र आइसकेपछि नेपाली जनताले एकचोटि उसलाई भोट दिए। अहिले यिनीहरू 4-5जनालाई थुन्ने गरी कागज छ, 4-5 जना होइन, उसका पत्रिका मैले 500 जना लेखिदिएको छु रिटमा। त्यसै कारणले उसलाई र त्यो शब्द लेखिदिएको छु मैले, यो देशका राजनीतिक पेसा गर्ने मान्छेहरूले राजनीतिकबाट सन्यास लिनुपर्नेछ यदि न्याय दियौ भने। सर्वोच्च अदालत कोही छ सर्वोच्च अदालतमा बोल्ने? थुन भनेको मैले त
अब नि प्रतिपक्षको नेताको हविगत सेरा दरबारमा देखा पर्यो, यस्ता थुप्रै अरू खोज्दै जाँदा अरू थुप्रै होलान्, यो त एउटा नमुना, एउटा सामान्य घटना हो। अब प्रतिपक्षले भ्रष्टाचार विरुद्ध सरकारलाई, सरकारका व्यथितिलाई खबरदारी गर्छ भन्ने नैतिक आधार सकियो भनेपछि त झन् ठुलो भ्रष्टाचारका लागि वातावरण बन्यो होइन।
सक्यो,
अब सरकारले गरेका कुरामा त प्रतिपक्षले बोल्ने स्थिति रहेन, अब ऊ नै सेरा दरबार लाल पूर्जा बनाएर बसेको छ भनेपछि अब जनताका अगाडि विकल्प के त?
म बसिसक्यो। जनताका विकल्प त्यो रवि लामिछानेका 20वटा जुन संसद छन् नि ऊ बाहेकका ती निक्लेर सर्वोच्च अदालतमा गएर यो कानुन कारवाही गर त तुरुन्त भनेर, जस्तो कि चोलेन्द्र शमशेर राणा तत्कालीन प्रधान न्यायाधीशलाई घेरिया थियो, त्यसै गरी ती 20 जना घेर्ने र त्यो मानव अधिकार आयोगको अध्यक्ष माननीय हाम्रो तप बहादुरजी कहाँ गएर यो त मानव अधिकार हनन भएन र एउटा सक्षम आफूले लेखेको रिटको चाहिँ आफू बहस गर्छु भन्दाखेरि मार्शल लाएर सबै खेद्दाखेरि चुप लागेर बस्ने यहाँका 20,000 वकिलहरू, किनभने भोलिदेखि खाना बन्द हुन्छ। अनि त्यो मानव अधिकार र सर्वोच्च अदालतमा यदि यो रवि लामिछानेका मान्छे अब हामी राजनीति गर्छौँ, हामी रवि लामिछानेको यो भ्रष्टाचारको केसमा हामी लाग्दैनौँ भनेर भोलि लाग्यो भने जनता त्यहाँ उभिनुपर्छ, उभिन्छन्। काठमाडौँका 10,000 मान्छे जम्मा भयो भने यिनीहरूको औषधि राम्रोसँग हुन्छ, केही यिनीहरूले केही गर्नै पर्दैन
10,000 मान्छे आएपछि राम्रो दबाई हुन्छ।
र राम्रो दबाई हुन्छ। यिनीहरूलाई थपक्कै राख्नुपर्छ। जस्तो कि तपाईँलाई कुनै जमानामा थाहा छ गोविन्दराज जोशीको, उनी गोविराज जोशीलाई अस्ति चाहिँ फरफार होइन, यिनीहरूले मुद्दा छिन्न त जबरजस्ती घाटा निर्न सक्दैन, यिनीहरूलाई बाँचुन्जेल चाहिँ त्यहाँ तारिकमा राखेर अनि मरेका दिन जोडजाड गरेर अलिकति जेलमा त बस्नै पर्छ, नबस्ने कुरो होइन। जस्तो मलाई पनि अहिले चाहिँ कुनै केस लाग्यो भने मैले 15 देखि 20% खप्नुपर्छ तोकिएको कैदको। तर मेरो चाहना हो निकै दिनदेखि खिलराजदेखि अहिलेसम्म मलाई थुनामा राखुन् भन्ने, तर थुनामा राख्दा मैले अर्को विकल्प यहाँ देखिनँ। चुप लागेर सही त्यो बुढो भएको फ्याक गर्छ गयो ठिक छ भन्ने छ नि। यहाँ यो इस्युज बोक्ने मलाई होइन, इस्युज के हो त भन्यो भने भ्रष्टाचार सर्वोच्च अदालतको प्रधान न्यायाधीश भ्रष्टाचार गर्छ र त्यो माननीय शेरबहादुर र माननीय केपी ओली र प्रचण्डले संरक्षण गरेका मान्छे नै त्यहाँ छन्। बाबा तपाईँले कराएर फोहोर निकालेर इत्यादि निकालेर के गर्ने? वाइटोपट्टि बिर्स्यो नेपालीहरूले, अनि दुनियाँबाट बिग्रे, ऊ त्यो फास्ट्याग बन्दैन। तपाईँले जम्मै चाइनिजलाई जिम्मा लगाइसक्नुभयो। तपाईँ पहाडको भात तपाईँले राजमार्गमाथि केही पनि पाउनुहुन्न विदिन 10 इयर्समा सब, किनभने ऋणमा तपाईँलाई मेरो चिज तपाईँको चिज केही लिएर मैले 1000 लिएर 10,000को तमसो गरिदिएँ, एउटा चिज राखेको छ भने तिर्न त सक्दिनँ नि। 1000को तमसोको तपाईँ 10,000 तिर्न सकिन्छ? भ्रष्टाचार यसरी गरिया छ र नगर भन्दा भन्दै मैले लेखिदिएको छ चाइनिज गभर्मेन्टलाई त्यो माननीय केपी ओली जानु भन्दाखेरि। फेरि अर्को कुरो तपाईँलाई अचम्म होला, माननीय सम्माननीयलाई माननीय भनेर ऊ सम्माननीय होइनन्, किनभने रामचन्द्र पौडेलले विधिवत यो देशको प्रधान राष्ट्रपति होइनन्। संविधानको धारा 71 बोलेको टङ्क आचार्य बोले होइन र संविधानको
संविधानको धारा 71 अनुसार रामचन्द्र पौडेल राष्ट्रपति होइनन्।
राम्रो उनले काम गर्न पाउँदैनन्। चुनावसम्मको राष्ट्रपति हुन्। चुनाव पछि प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुपर्नेमा नगरेर एउटा कुनै मान्छेलाई बोलाएर अदालतको मान्छेलाई न्यायाधीशलाई बोलाएर शपथ ग्रहण गर्दा त्यो संविधानले उनलाई राष्ट्रपति चिनाउँदैन र राष्ट्रपति नचिनाउने हो भने उनी पनि 50-60 करोडमा छन्। त्यो कागज चाहिँ कहीँ बसेको छ, तपाईँ मैले भनेर यसमा हालिदिएर आउँदैन, ऊ त्यहीँ जानुपर्छ। त्यो सर्वोच्च भनेर जहाँ लेखिया छ नि अहिले जो आफ्ना मुस्लिम भेला गरेर राखेका छन् सबै त्यहाँ केपी र शेरबहादुर माननीयजीहरूले, माननीय त मैले छोड्नु हुँदैन किन मलाई माननीय भनेन भनेर भोलि मुद्दा हाल्छन् ती। तर कुरो यस्तो छ, भ्रष्टाचार यहाँ जनता लेभलबाट चेक गर्ने हो भने सर्वोच्चको गएर घाँटी समाएपछि सबै चिजको सल्युसन भनेको सर्वोच्च र मानव अधिकार मात्र हो। र 2007 सालको जस्तो अब थाम्न सकिएन भनेर मोदीजीले अलिकति माया गरिदिए भने यिनीहरू जेल जान टाइम लाग्दैन। त्यो सर्वोच्च अदालतको के हो तिम्रो त संविधान चलिआएर रहन्छ भनिदियो भने त यिनीहरू त भोलि थरथर हुन्छन्। भयो, त्यो हो सोल्युसन, त्यति मात्रै हो। अर्को 2-4 हजार 2-400 कराएर केही पनि हुनेवाला होइन। काङ्ग्रेस एमाले 2 वर्ष कराउँदा पनि ती माओवादी नआउन्जेल यसमा अथवा पारिपट्टिले नसकाउन्जेल केही भएको थिएन। पारिपट्टिले नसकाउन्जेल 7 साल पारिपट्टिले गरिदिएको, 46 साल पारिपट्टिले गरिदिएको, 63 साल पारिपट्टिकोले गरिदिएको। हामी भ्रममा नपरौँ, जनआन्दोलनबाट गरेका मान्छे मारेर भनेको त मान्छे त अब सिरियामा 1.5 लाख मान्छे हराएका छन्, 5 लाख रुपियाँ मारेर बसर हिँड्यो। अब यस्तै चलिरहन्छ। तर हाम्रो देशमा अरूमा चाहिँ आफ्नो वस्तु बेच्ने छ, अन्तसँग चल्छ। हामीसँग चाहिँ हामी काम गर्न छोड्यौँ। चामल पारिपट्टिबाट यहाँ गर्दाखेरि तपाईँलाई 55 रुपियाँको चामल यहाँ 90 रुपियाँ बेच्छन्, यहाँ मान्छे किनेर खाछन्।
के गर्नु यस्तै हो भनेर। त्यस कारणले यहाँ थामिसक्नु छैन। 4-5 जना पछि 100-150 मान्छेलाई बिदा गरिसकेपछि र सबैभन्दा यिनीहरू मोहमा परेका व्यापारीसँग र यी 4-5 वटा ठुला बिग हाउसका पत्रकारहरूसँग परेका। तपाईँ यति गर्ने, यही कुरा मैले बोलेको कुरा कान्तिपुरमा लेखिदिनुहोस् त, लेख्नुहोस् त, यो देश कहाँबाट कता जान्छ र यी मान्छे कहाँ पुग्छन्। फरक त त्यति नै छ। तपाईँ म एउटै ऱ्याङ्कको मान्छे, मैले अलिकति अध्ययन गरेको छु, मलाई बोलाउनु भएको छ, तपाईँले लगिदिनुहुन्छ, राम्रै सुन्छन्, तपाईँको सङ्ख्या बढ्छ, त्यति मात्रै भएको छ। यही कुरो कान्तिपुर अथवा नागरिकले लेख्यो भने भोलि यहाँ भूकम्प गएर लो राजीनामा लो अब गरेर कता इन्ट्रिम सरकार कति के, यो त इन्ट्रिम हो जम्मै, एडहक सरकार चलिरहेछ। मैले लेखिदिएको छ साइन्स गाउने
ठिक छ टङ्कजी, यो सन्दर्भमा नि तपाईँ निरन्तर विकृति विसङ्गति विरुद्ध बोलिराख्नु भएको छ। तपाईँले बडा दुईटा विकल्पको कुरा गर्नुभयो। न्यायालयमा गएर धर्ना नकसेसम्म विकल्प भेटिँदैन भन्ने तपाईँको निष्कर्ष हो।
100% अन्तिम विकल्प।
अन्तिम विकल्प जनताले न्याय खोज्न न्यायालय जानु पर्यो।
जनताले पनि टेर्दैनन्, अलिअलि साइसुई गरे लाठी हान्छन् पुलिसले। संसदको जुन लोगो लगाएका छन् नि, ती लोगो लगाएर 20 जना त्यहाँ गएर रवि लामिछानेको पार्टी अहिले कामु डोल प्रसाद अर्यालजी हुनुहुन्छ,
किन रविका मात्रै जाने, अरू पनि त छन् नि सांसद त लोगो लगाएका।
होइन अरू लगाए त ती त रैती हुन्, कहाँको त संसद बन्नुहुन्छ तपाईँ? माननीय शेरबहादुरका, माननीय केपी ओलीका यिनीहरूका रैती हुन्, जे भन्यो त्यो गर्छन्, उनीहरूलाई त थाहा छैन, मतलब छैन।
माननीय चाहिँ रासपाका मात्रै हुन्। त्यसो भए माननीय चाहिँ रासपाका मात्रै हुन्।
रासोपाका हुन्। अनि राजेन्द्र लिङ्गदेन अलिकति माने भने उनीसँग छन्। राजेन्द्र लिङ्गदेलसँग मेरो धेरै वर्ष 1-1.5 वर्ष।
ठिक छ टङ्कजी, तपाईँले बडा समाधानसहितको विषय राख्नुभयो। अब यो कस्तो खालको हो, लोकतन्त्रमा जनताले आफ्नो न्याय र सुशासनको आवाज उठाउन सक्नुपर्छ, सकिएन भने यस्तै अभिगत हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि छ। यो पछिल्लो अप्ठ्यारो के हो र यसको समाधान के हो भन्ने विषयमा तपाईँसँग कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ टङ्कजी।
ल यहाँलाई पनि धन्यवाद छ।